नेपालमा आईभीएफ अर्थात् टेस्ट ट्युब बेबी सम्बन्धी न कुनै कानुन छ न कुनै मापदण्ड। निसन्तान दम्पतिलाई सन्तान सुख दिने आईभीएफ प्रविधि मार्फत नेपालमा 2061 फागुन 20 मा पहिलो शिशुको जन्म भएको थियो। त्यसयता यो प्रविधिको सहयोगले धेरैले सन्तान जन्माइसकेका छन्। आईभीएफ सेवा सञ्चालन गर्न सरकारले नै हालसम्म 25 निजी र 2 सरकारी गरी 27 स्वास्थ्य संस्थालाई स्वीकृति दिइसकेको छ। तर अचम्म त के भने आईभीएफ सुरु भएको 20 वर्ष भइसक्दा पनि यस सम्बन्धी न कुनै मापदण्ड बनेको छ न कानुन।
हामीसँग हालसम्म किनभने आईभीएफ सेवा भनेको विशिष्टीकृत सेवा हो। त्यो सेवा चाहिँ सङ्घ बाहेक बाँकी प्रदेश र स्थानीयमा चाहिँ दर्ता हुने र सञ्चालन स्वीकृति पाउने कुरा रहँदैन, किनभने त्यो संविधानले पनि कल्पना गर्दैन र जनस्वास्थ्य सेवा नियमहरूले पनि दिँदैन। त्यही भएर हामीसँग चाहिँ सङ्घमा चाहिँ दर्ता भएको चाहिँ हालसम्म 25वटा हो र बाँकी प्रोसेसमा रहेको चाहिँ भन्नाले 12-13वटा छन्। अहिले चाहिँ जसरी भन्नाले रगतको दान भनेर गर्नुहुन्छ त्यस्तै गरी शुक्रकीटको दान र डिम्बको दान पनि वयस्क मान्छेहरूको लागि चाहिँ सामान्य नै हो, तर त्यसको नाममा कालोबजारी हुन भएन, सबभन्दा ठुलो कुरा त्यो हो। र अर्को कुरा जसको चाहिँ भन्नाले शुक्रकीट वा चाहिँ भन्नाले डिम्ब म्याच्योर भएको छैन त्यस्तो मानिसले पनि दान गर्नु पनि भएन, लिन पनि भएन। हो, ती चिजहरूलाई चाहिँ अब हामीले बनाउँदै गरेको मापदण्डमा बोल्न खोजेका छौँ।
आईभीएफ सेवा सञ्चालनका लागि 27वटा स्वास्थ्य संस्थाले स्वीकृति लिए पनि बिना दर्ताका संस्था कति छन् कुनै लेखाजोखा छैन। त्यसमाथि स्वीकृति नै लिएकाले समेत गैरकानुनी अभ्यास गरिरहेका छन्। हालै मात्र 18 वर्ष मुनिका बालिकाहरूको डिम्ब अर्थात् अन्डा झिकेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टरका सञ्चालकसहित 5 जना विरुद्ध अनुसन्धान गरिरहेको छ। बालबालिका ऐन 2075 को बरखिलाफ हुने गरी कार्य गरेकाले उनीहरू विरुद्ध अनुसन्धान भइरहेको हो।
जुन हामीसँग जाहेरी आएको छ, दुईजना बालिकाहरूलाई चाहिँ हाम्रो बालिकाहरूको ओभरीबाट डिम्ब निकाल्ने काम भयो भनेर हामी कहाँ उजुरी आएको छ। त्यही बालबालिका ऐन, बालबालिका सम्बन्धी ऐन 2075 को कसुरमा हामीले जाहेरी दर्ता गरेर अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ। डिम्बको त्यो लिने दिने सम्बन्धमा त्यसैलाई गरेर रेगुलेट गर्ने कानुन चाहिँ अहिले नभएको अवस्था र अहिलेको त्यो जुन कसुर छ त्यो चाहिँ बालबालिका सम्बन्धी बालबालिका विरुद्धको कसुर भएको हुनाले त्यसै कसुरमा हामीले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ।
महिलाको डिम्ब र पुरुषको शुक्रकीट निकालेर ल्याबमा भ्रूण तयार गर्ने प्रक्रियालाई आईभीएफ अर्थात् बोलीचालीको भाषामा टेस्ट ट्युब बेबी भनिन्छ। यसरी तयार भएको भ्रूणलाई महिलाको पाठेघरमा राखेर भ्रूणको विकास गराउने गरिन्छ। अब प्रश्न उठ्छ, यसमा डिम्ब किन लेनदेन हुन्छ र कसरी गैरकानुनी हुन्छ? सामान्य रूपमा बुझ्दा महिलाको उमेरसँगै शरीरको डिम्ब पनि कम हुँदै जान्छ र सन्तान जन्माउन चाहेमा सम्भव हुँदैन। यस्तोमा विभिन्न विधि तथा परीक्षण पुरा गरी अन्य महिलाको डिम्ब लिइन्छ र बाहिरै भ्रूण तयार गरी महिलाको पाठेघरमा राखिन्छ। तर यस्तो डिम्ब नाबालिगबाट लिन मिल्दैन, कानुनले नै दिँदैन। तर केही संस्थाहरूले गैरकानुनी रूपमा डिम्बको कारोबार गरिरहेको पाइएको छ। सरकारले निश्चित मापदण्ड नबनाउँदा महिलाहरूलाई प्रलोभनमा पारेर डिम्ब लेनदेन हुने गरेको छ। उमेर नपुगेको किशोरीहरूको डिम्ब झिक्दा उनीहरूलाई शारीरिक तथा मानसिक रूपमा असर गर्ने चिकित्सकहरू बताउँछन्।
पेसेन्ट जस्तै डोनेट गर्न चाहन्छ हैन, हामीले फेरि एक डोनेसन लिनलाई त ट्रान्सभजाइनल स्क्यान गर्नुपर्छ, अल्ट्रासाउन्ड गर्ने चाहिँ उसको भजाइना थ्रु जानुपर्छ, उसको त रिलेसन भइसकेको हुनु पर्यो। त्यो अनम्यारिड बच्चा उसको बोयफ्रेन्ड छ, बोयफ्रेन्डसँग रिलेसन भइसकेको हो भने उसको चाहिँ ट्रान्सभजाइनली निकाल्न सक्यौँ हामीले। होइन यतिकै अनम्यारिड बच्चा 16 वर्षको त कहाँ त्यो रिलेसनमा पनि बसेको हुँदैन, 16, 17, 18 वर्षको त होइन। उहाँहरूको त मलाई जहाँसम्म लाग्छ निकाल्नै मिल्दैन, यो अलिकति अब नमिल्ने गरी नै अगाडि गएको रहेछ अहिले रिसेन्ट त्यो जुन घटना छ। खासमा चाहिँ हामीले सोचेर हाम्रो एथिक्सले पनि सोच्नु पर्यो, हामी आफैले डक्टरले पनि सोचेर गर्नुपर्ने काम हो यो।
पछिल्लो समय आईभीएफ सेवा लिन चाहनेको सङ्ख्या बढ्दै गएको छ। यो प्रविधि किन पनि जरुरी छ भने निसन्तान मानिसले सन्तान प्राप्त गर्न सक्छन्। सोही कारण थप एक दर्जनभन्दा बढी स्वास्थ्य संस्थाहरूले आईभीएफ सेवा सञ्चालन गर्न चाहिरहेका छन्। तर जथाभावी रूपमा गैरकानुनी अभ्यास भएमा त्यसले लाभभन्दा बढी हानि गर्छ। यसकारण यसलाई कानुन, नीति र मापदण्ड मार्फत नियमन गर्नुपर्छ र नेपालमा आईभीएफ सेवा सुरु भएको 20 वर्षपछि बल्ल अहिले सरकारले यसको तयारी थालेको छ।